उताबाट हान्नुपर्ने भयो, फर्किनु पर्ने भयो। अहिले पनि खाली नै हुन्छ। यहाँबाट फ्याँक्कै बाइक गइहाल्ने। हजुर जाने कहाँ हो? जाने चाहिँ कहाँ हो?
चण्डेश्वरी टोखा।
टोखा चण्डेश्वरी?
यो रेकर्ड गर्ने नयाँ सिस्टम हो।
हजुर
माथि
के भन्नुभयो?
यो भिडियो रेकर्ड गर्नु भएको यो नयाँ सिस्टम हो।
नयाँ सिस्टम?
अँ।
यो अब भित्र यसो के कस्तो हुन्छ आफ्नो सेफ्टीको लागि। सेफ्टी त बचाउ गर्नु पऱ्यो नि होइन? भोलि वर्ष पैसा नदिएर हिँड्ला होइन, अनि फेरि पैसा दियो भन्ला, त्यही भएर।
हो।
अनि कहाँबाट आउनु भएको त?
कसरी घुमेर
ए पशुपति घुमेर, ए यसरी लाउनुहोस् हो, त्यसरी पशुपति घुमेर आउनुभएको। अनि हजुरहरूको गाउँ चाहिँ कहाँ हो?
गोर्खा हो, गोर्खा।
गोर्खा? ए गोर्खा। झ्याल त मैले बन्द गर्दै खोल्नुपर्छ भने भन्नुहोस् है।
ठिकै।
यसो है,
अनि आफ्नो नि
मेरो त मोरङ हो। आज लास्टै पीडामा छु भने म त के गर्ने यार, बुढी पहिलो हिँड्यो भने
के भयो? त्यसरी के कुरो गर्नु
हजुरको
रक्सी खाएर टिल्ल परेर बस्नु जस्तो लागिरहेको।
आफ्नो गयो पहिलो गयो भनेर आफ्नो शरीरलाई बिगार्ने होइन, ऊहरू
के गर्नु, चित्त नै बुझ्दैन, रातभरि निन्द्रा लाग्दैन, राति सुतेको छैन।
बालबच्चा छ कि छैन,
छ नि, त्यही भएर टेन्सन भयो त। अब अर्को लिएर आऊँ, बच्चाहरूको बिचली होला।
बुझ्ने कि नबुझ्ने बच्चाहरू त्यो अनुसार
ल हजुरहरूले यसो के गर्दाखेरि राम्रो होला जस्तो लाग्छ त?
होइन। अब बच्चा बच्ची सरसल्लाह गर्ने, फ्यामिली सरसल्लाह गर्ने, केही फरकै पर्दैन त्यो त। अब
गाडीमा हिँडेको भएर मात्रै भएको है, मान्छेहरू के भएको है यस्तो? सकमनमै बस्नुभयो त अनि तपाईँहरू त।
होइन, अब कहानी सुनाउनु भयो अनि चकमन्नै बनाइदिनु भयो भने
को हुन्छ त? सानो कुरा हो।
यसो केही सरसल्लाह सुझाव दिएर बरु यसो सान्त्वना पाइन्छ कि भनेर मैले चाहिँ आफ्नै दाजुभाइहरू जस्तो लागेर यसो सेयर गरेँ हो क्या।
होइन, त्यो त बुझ्नुभयो होइन, राम्रो हो।
अब के कारणले भयो भन्ने कुरो हो।
तपाईँको क्षतिपूर्ति के भएको छ त्यो पनि हेर्नु होइन।
हजुर,
बालबच्चा सानो छ कि अब ठुलै बुझ्ने छ भने त लाइफ त चल्दैन होइन।
बालबच्चा त कहाँ ठुलो, एउटा 7 वर्षको छ अनि एउटा 3 वर्षको,
अँ कहाँ यहीँ हुन्छ कि छ कि बालबच्चा गाउँमै?
यहीँ छ,
यहीँ छ भने त अब
विशेष पनि
यहीँ थियो। अब हिजोदेखि गायब भयो।
गायब गयो भने तपाईँ पहिल्यै गएको भने ग्यारेन्टी छ कि के छ अब त्यो नि हुनसक्छ नि त।
अब खै अहिलेसम्म अब त्यस्तो केही छैन। अब यसो अलिअलि शङ्का चाहिँ लागेको थियो क्या मलाई।
तपाईँलाई त अलिअलि शङ्का भएर भएन, अरूको घरतिर गएको कि अब तपाईँलाई दङ्गाउनको लागि
दङ्ग्याउनु त अब खै के थियो र दङ्ग्याउने,
के कुरा होइन, केही कुरा मिलेन कि त्यो पनि हुनसक्छ होइन। उसको आफन्तहरूलाई सोध्नु, फोन हान्नु, साथीहरूलाई एकचोटि
सबैमा हानिसक्यो। उसको माइतीपट्टि पनि हाने, उसको चिने जानेकोतिर पनि सबैतिर हाने होइन, छैन कतै केही छैन।
के भनेर फोनसोन गर्नु अब राम्रोसँग भन्नु।
अनि यो एक दुई दिन भएको थियो क्या, मैले फोन गर्दाखेरि उसको फोन जहिले पनि बिजी हुने, बिजीको बिजी बिजी बिजी। अनि कोसँग के हो यस्तो लामो कुरा कोसँग भन्दाखेरि साथीसँग भन्थ्यो। अब को साथी को साथी, अब मोबाइल हेरौँ भन्दा नि मोबाइल हेर्न पनि नदिने, बिजोग बनायो जिन्दगी।
होइन त्यही त, तपाईँले त्यो राम्रोसँग सोचेर विचार गरेर होइन, अब चाहिँ ऊ आफन्त कहाँ गएको हो कि त्यो हो, त्यो चाहिँ पहिला खोज्नु 2-4 दिन होइन।
हजुर।
अब फेरि तपाईँलाई त यो अब उनीहरूको आफन्तलाई नि भन्नुभयो होला, उसको आफन्तहरूसँग उसको चाहिँ किपिङ टच छ कि छैन, अब फोनमा कन्ट्याक्ट छ कि छैन त्यो नि खोज्नु होइन। अब बुझेर चाहिँ अब एक दुई दिन हेर्नु, नत्र त 24 घन्टा कि 48 घन्टामा रिपोर्ट गर्नु पऱ्यो चौकीमा, सुन्नुभयो?
अब त्यही त, अब
त्यो त तपाईँले रिपोर्ट गर्नु पऱ्यो, उनीहरूको आफन्तलाई भनेर रिपोर्ट गर्नु। भोलि उसको आफन्तहरूले फेरि माइतीहरूले तपाईँलाई फेरि होइन मेरो छोरी कहाँ गयो के गयो भन्लान् होइन, फेरि त्यसमा पनि तपाईँलाई लफडै हुन्छ, बुझ्नु भएन?
त्यही त,
हो त्यो चाहिँ बुझेर कहाँ बस्ने कुन ठाउँमा हो राम्रोसँग सल्लाह गरेर त्यो गरे चाहिँ राम्रो है, बेटर चाहिँ।
त्यही भएर अब भोलि चाहिँ रिपोर्ट दिन जानु पर्यो भनेर सोचिरहेको छु।
उनीहरूको फ्यामिलीलाई एकचोटि
उनीहरूको फ्यामिलीलाई त मैले खबर गरिदिइसकेँ।
त्यही त ल यसरी यस्तो भएको छ होइन भनेर भन्नु। अब उनीहरूको फ्यामिलीसँग त ऊ अब किपिङ टच छ भने त भन्छ नि त होइन, ल यसो भनेको छ तेरो पहिलाको उसले अब यस्तो के हो, तँ हिँडेकै हो कि होइन होइन, त्यो चाहिँ अब ऊ हिँडेकै हो भने अब तपाईँले राम्रोसँग रिपोर्ट गरेर अब चाहिँ चौकीमै बोलाएर होइन, अब चाहिँ राम्रोसँग चाहिँ कुराकानी गरेर चाहिँ ट्याक्क अब भोलि डिभोर्स गरेर आफूलाई पनि बाटो खुल्यो, उसलाई पनि बाटो खुल्यो नि त होइन।
हजुर। अब कन्ट्याक्ट आयो भने त ठिक छ होइन, अब कन्ट्याक्टमै भएन भने त के गर्ने?
कन्ट्याक्टमै भएन भने तपाईँको त एक दुई वर्ष, एक दुई महिना, 3-4 महिना हो नि कन्ट्याक्टमा त आइहाल्छ नि। फेसबुक पनि साथी साथी होला तपाईँको, फेसबुकमा नि मेसेज पठाउनु।
अनि यस्तो रिस उठेको छ कि है, अब यत्रो बालबच्चा सानोलाई कसरी चाहिँ छोडेर जान सकेको
त्यो हुन्छ नि
यो। कहिले त गाडी लगेर ठोकिदिउँ जस्तो पो रिस उठ्छ।
त्यस्तो गर्ने कुरै होइन, ऊ गयो भन्दैमा भएन नि, बच्चाको भविष्य हेर्नु परेन आफूले।
त्यही त्यसले गर्दाखेरि है,
हो नि त।
अब त्यही भएर गाडी पनि नचलाउँ जस्तो लागिसक्यो। अब यस्तो तनावमा होइन, भरे रिसको झोकमा भरे केही गरिएला। अब रिसमा त जे पनि गर्छ नि त मान्छेले है, आगे पछि हेर्दैन। अनि त्यही भएर अब गाडी पनि चलाउने मान्छे खोज्नु पर्ला जस्तो लागिरहेको छ क्या।
आफ्नै होइन गाडी, आफ्नै हो भने त अब एक दुई दिन टेस्ट गर्नु, बुझ्नु होइन, छ नि गाडी, त्यसमा त्यो फरक पर्दैन।
हजुर, जिन्दगी नै के बनाइदियो बनाइदियो।
लभ म्यारेज गर्नुभएको थियो कि एरेन्ज म्यारेज गर्नुभएको थियो?
हाम्रो लभ म्यारिज भन्दा लभ म्यारिज पनि होइन, एरेन्ज भन्दा नि एरेन्ज पनि होइन। अब पहिला चाहिँ कुरासुरा हुन्थ्यो हो, अनि एक्कासी अब ल बिहे गरौँ भन्नेतिर गइयो क्या, त्यो तरिकाले बिहे गरे हो।
आफ्नै उतैतिरको?
होइन, पश्चिमतिरको ऊ चाहिँ फेरि
पश्चिम कुन ठाउँको?
दाङ। हजुर, सरहरू त अनि हाँस्नुहुन्छ त अनि।
होइन भनेको दाङ भन्नुभयो नि त होइन, तपाईँको उता भन्नु।
फोनमै लभ पऱ्यो यार।
बच्चा बच्चीलाई चाहिँ फोन हानेको छ कि हानेको छैन उसको मम्मीले चाहिँ?
छैन छैन, बच्चासँग त अब फोनै छैन, के गर्नु अब।
तर त अब 7 वर्षको बाबु त छोरा कि छोरी?
छोरी हो दुइटै।
छोरी हो, दुइटै नानी। तर 7 वर्षकोलाई एकचोटि केही भनेको थियो कि मम्मीले तँलाई तिमीलाई बाबु भनेर सोध्नु
सोधेको केही छैन भन्छ, सानो नानी मम्मी खोजेको खोजेको छ।
होइन रुन्छ नि बच्चाहरू त, अब त्यो नछोडेको हुन्छ होइन, केटीहरू त त्यो दोष पनि हुन्छ नभनी।
अँ, जस खुसी लाग्यो है, अब यसरी बातचित गरियो।
होइन मैले त्यही त तपाईँलाई अझै पनि केही बिग्रिएको छैन होइन सर। एकचोटि अब दाङ भने त टाढै हो नि त यहाँबाट त होइन, टाढै।
टाढो हो नि,
अब चाहिँ उसलाई चाहिँ मैले भनेको नि तपाईँलाई दङ्गाएर चाहिँ अब जान नि सक्छ, हो कि होइन भन्नु न होइन।
दङ्ग्याउँदा पनि केही भएको छैन कि।
अँ होइन होइन, त्यो के अब यो दिन कुरा नभनिकन कतै गएर चाहिँ दङ्गाएर चाहिँ अब चाहिँ कस्तो कम्बर हो कि भन्ने कुरो नि त्यो भन्ने मैले भन्न लागेको।
कम्प्रोमाइज गरेर फेरि एकताल अन्डरस्ट्यान्डिङ गर्दा
अँ अन्डरस्ट्यान्डिङ गर्दाखेरि केही फरक पर्दैन क्या।
अब मैले पहिला पहिला मलाई शङ्का लाग्थ्यो, फोन ल्याउ नि त हेरौँ कोसँग कुरा गरेको भन्दाखेरि फेसबुकको पनि केही नदिने होइन। मैले फोन अब म त बिहानदेखि बेलुका 8-9 बजेसम्म 10 बजीसम्म क्या हुन्छु नि त म त काममा।
अँ अँ
अनि फोन गरेँ जतिखेर पनि व्यस्तको व्यस्त व्यस्तको व्यस्त, मेसेन्जरमा गरे कलै नउठाउने, फोन गरेँ व्यस्तको व्यस्त।
के भन्छ।
इन्टरकास्ट हो तपाईँ चाहिँ के मगर?
हो हो, म त मगर हो, राणा।
के मगर? राणा।
तपाईँहरू चाहिँ
म थापा परेँ।
थापा मगर?
अँ थापा।
ए
त्यही त अब तपाईँको अब यहाँबाट त दाङ त नाइट बस जाने हो होइन, डे बस त छैन नि त होइन।
अँ, छैन।
त्यही भएर चाहिँ अब कतै अब चाहिँ म्याडमले चाहिँ अब चाहिँ हजुरलाई नभनिकन गयो कि भन्ने कुरो नि त होइन, अझ उता पनि खबर नदिकन गयो कि होइन, त्यो चाहिँ अब तपाईँले एकचोटि राम्रो छ सोच्नुहोस्।
अब हिजो बच्चा त बिचल्ली परिरहेको,
अँ
अनि बेलुका 9 बजे पुगेको है।
अँ
9 बजे पुग्दाखेरि मान्छे छैन हो। फोन हान्यो, फोन स्विच अफ छ।
अँ
सोध्यो, खै 2-3 बजे निस्केको भन्नुहुन्छ क्या छरछिमेकीहरूले।
अँ
रातभरि निन्द्रा लागेन, के गर्ने कसो गर्ने, मन खेलाएर नि। अहिले पनि कस्तो निन्द्रा लागिरहेको। गाडी चलाउन आउँछ तपाईँहरूलाई?
छैन छैन, हाम्रो त आउनु।
हो, नभए त बरु म एकछिन रेस्ट गर्थेँ क्या, यतिखेर झ्याप्पै निन्द्रा आएको बेलामा बरु म तपाईँहरूलाई यसो चलाउनु दिएर बरु यसो म सुत्थेँ भनेको। यो गाडीहरू धेरै एक्सिडेन्ट हुने भनेको यो निन्द्राको कारणले हो नि होइन, त्यही भएर त्यस्तो चाहिँ नहोस् भन्ने हो।
अँ
भरे ड्याम्मै ठोक्यो भने कतै है,
अँ
बरु यस्तो आँखा झिमी माल गायब भने जस्तो पो हुन्छ त्यहाँ त।
त्यो त त्यही त हो।
कस्तो चाहिँ बुढी आएछ यार, जिन्दगी बेहाल बनाइदियो।
के अरे म्याडम पनि मगरै हो?
ढकाल हो।
ढकाल बाहुन। त्यही त, त्यो चाहिँ एकचोटि राम्रोसँग क्लियर गर्नु होइन, नत्र भए फेरि अब तपाईँलाई पनि पछि नराम्रो हुनसक्छ, हो कि होइन भन्नु न होइन। यहाँलाई उनीहरूको फ्यामिली माइतीतिरकोले होइन, अब त्यसमा चाहिँ तपाईँले जस राम्रोसँग पुलिसलाई इन्फर्म गर्नुभयो भने तपाईँ आफ्नो लागि त सेफ्टी भयो नि त, बुझ्नु भएन होइन। केही
हामी के हात्तीमाडाबाट छिरौँ कि गोल्फुटारबाटै छिरौँ?
गोलफुटारबाट छिरे नि हुन्छ, गोलफुटारबाट तपाईँको सजिलो पर्छ, वसुन्धराबाट नि हुन्छ नजिकै।
ए गोल्फुटार यता वसुन्धराबाट हो, ल वसुन्धरातिरबाट जाउँ त्यसो भए।
अँ
हजुरहरूले चाहिँ बिहे गरिसक्नुभयो?
छोरा छोरी भइसकेको
भाइहरूले चाहिँ, हाम्रो पछाडिको भाइहरूले?
मैले चाहिँ गरेको।
गरेछ
लु है भाइ, अब यसो राम्रोसँग
विचार गरेर
विचार गरेर बिहे गर्नुपर्छ, यस्तै भयो भने जिन्दगी बेहाल हुन्छ। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भन्ने जस्तो हुन्छ फेरि।
फेरि कति कुरो त अब नराम्रै राम्रोको लागि नै हुनसक्छ क्या, बुझ्नुभयो त?
हो, तर अब मन थाम्नु गाह्रो के सर।
मन थाम्न गाह्रो तपाईँले भनेको कुरो म माने, त्यो पीडा त जसलाई पनि हुन्छ कि 2 दिन बनाउने गर्लफ्रेन्डलाई पनि छोडेर जाँदाखेरि होइन, लाइफ नबिताउने भन्दाखेरि नि त्यस्तो हुन्छ म आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्न सक्नु पर्यो नि सर।
अब एउटै उपाय मैले देखेको छु है, दारू खाने टन्न सुत्ने।
होइन, त्यस्तो काम गर्नु हो, त्यो गर्नु हो। दुई चार दिन हो सोच त्यस्तो, बच्चाको लागि हेर्नु के, फ्यामिली होइन, तपाईँले आफ्नो छोरछोरीलाई हेर्नु पऱ्यो नि।
अब खै त्यतिको त निदाउनै सकिन्न क्या सर। यो भयो भने त अब म त झन् के भन्छ नि डिप्रेसनमा जान्छु जस्तो लागेको छ क्या।
होइन, त्यो तपाईँले भनेको हो होइन, तर आफूले आफूलाई कन्ट्रोल गर्नु पऱ्यो नि त सर। बच्चा बच्ची नानीहरू हेर्नु परेन भन्नु त,
हेर्नु त पर्यो, पर्छ पनि, त्यो त एउटा बाउको होइन बुवाको एउटा कर्तव्य पनि हो।
हेर्नु पर्छ, कर्तव्य निभाउनु पऱ्यो।
तर आफूले आफूलाई सम्हाल्नै गाह्रो भयो क्या अब।
अँ
त्यत्रो माया गरेर राखेको बुढी यार
अँ, त्यो त हो।
अचानक त्यसरी जाँदाखेरि छातीमाथि ढुङ्गा बर्से जस्तो भयो।
अँ।
यो भनिराख्दा है कस्तो आफूलाई के गर्ने कसो गर्ने, दिमागले कामै गरेको छैन अहिले। रिस मात्रै उठ्छ क्या अब त।
त्यो गाह्रो पनि त भएको सर गर्नु त। तर अब उता बाबा मम्मीहरूलाई के होइन
हजुर।
बोलाउनु आफ्नो होइन नत्र अब त्यो दुई चार दिन अब त्यो नाति नातिनीहरू हेर्ने होइन, खेलाउने नै हुन्छ होइन, उनीहरूलाई अलिकति गफ गर्ने साथी पनि हुन्छ।
र यो चाहिँ मेरो साँच्चीको घटना चाहिँ होइन है फेरि,
अनि के चाहिँ गर्नु?
तपाईँहरूलाई यसो भिडियोमा प्र्याङ्क गरेको क्या।
ए
यो चाहिँ मैले युट्युबमा हाल्नलाई
अँ
तपाईँहरूसँग यसो प्र्याङ्क भिडियो बनाएको हो। यसो यो भिडियो बनाउँदाखेरि तपाईँहरूको यो भिडियोलाई हाल्दाखेरि हुन्छ नि युट्युबमा, तपाईँहरूलाई त्यस्तो केही फरक पर्दैन नि है।
अँ अँ हामीले त्यस्तो नराम्रो सल्लाह पनि दिएन कि।
अनि त्यसरी त्यस्तो आउँदाखेरि कस्तो रियाक्सन आउँदो रहेछ भनेर चाहिँ मैले हजुरहरूसँग गराएको क्या। ल यो भिडियो चाहिँ म भोलि हाल्छु कि, तपाईँहरूले पनि हेर्नु होला है त।
ल ल।